नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम पुनम हो। म 21 वर्षकी भएँ। म एक सामान्य गाउँकी केटी हुँ। सुरत नजिकैको सानो गाउँबाट। मानिसहरू भन्छन् कि म धेरै प्यारी देखिन्छु। गोरो रङ, लामो कालो कपाल जुन मेरो कम्मरमा फहराउँछ, ठूला आँखा र जब म मुस्कुराउँछु मेरो गालामा दुई गोलाकार डिम्पलहरू देखा पर्छन्। मेरो पनि कसिलो शरीर छ, मेरो कम्मर पातलो छ र जब म साडी लगाएर हिँड्छु गाउँका केटाहरू हेर्न रोक्न सक्दैनन्। तर म त्यस्तो छैन, म केवल मेरो सपनामा हराएको छु। आज म तपाईलाई मेरो जीवनको वास्तविक कथा सुनाउन गइरहेको छु र मेरो काकाको काका मेरो बुबाको कान्छो भाइ हो। उनको नाम राजेन्द्र हो। 55 वर्ष पुरानो। उनको बलियो शरीर, छोटो दारी, गहिरो आँखा र हृदयलाई शान्त पार्ने आवाज छ। उनी अझै पनि अविवाहित छन् र गाउँको सबै कुराको ख्याल राख्छन्। त्यो खेत, गाईबस्तुको गोठ, ती दिनहरू अझै पनि मेरो आँखा अगाडि छन्। म सहरको कलेजको अन्तिम वर्ष पूरा गरेर घर फर्किरहेको थिएँ। म बस स्टेसनबाट ओर्लेको थिएँ। त्यतिबेला मैले मेरो काकालाई आफ्नो पुरानो साइकलमा बसेर पर्खिरहेको देखेँ। मलाई देख्ने बित्तिकै उहाँले साइकलबाट ओर्लनुभयो, मलाई अगाडि तान्नुभयो र सिधै अँगालो हाल्नुभयो। उहाँका हातहरू मेरो पछाडि कसिएका थिए। उहाँको न्यानो सास मेरो घाँटीमा परिरहेको थियो। मैले पनि उहाँलाई अँगालो हाले। काका, तपाईँ यहाँ हुनुहुन्छ? मलाई लाग्यो कि अरू कोही आउनेछ। उहाँले मेरो ढाडमा बिस्तारै थप्पड मार्दै भन्नुभयो, छोरी, तपाईँ मेरो जीवन हुनुहुन्छ, म कसरी आउँदिन? हेर, तपाईँको आँखा थाकेको छ, घर जाउँ। उहाँले मलाई साइकलको क्यारियरमा राख्न खोज्दा उहाँको हात मेरो कम्मरमा थियो। म उहाँको पछाडि बसे, दुवै हातले उहाँको कम्मर समातेर साइकल चलिरह्यो। म सोचिरहेको थिएँ कि उहाँले मलाई कति माया गर्नुहुन्छ, तर मेरो हृदयमा पनि एक अनौठो न्यानोपन थियो। ऊ बाटोभरि कुरा गरिरह्यो, छोरी, कलेजमा सबै ठिकठाक छ? के कुनै केटाले तिमीलाई दिक्क पारिरहेको छ? तिम्रो सुन्दर मुस्कानले जो कोहीलाई पनि पागल बनाउँछ। म हाँसेको थिइनँ। काका, म त पढाइमा व्यस्त थिएँ। जब म तिम्रो बारेमा सोच्छु, म गाउँका केटाकेटीहरूलाई केही सिकाउने सपना देख्छु। उसले मुस्कुराउँदै भन्यो, ठिक छ, त्यसो भए हामी सँगै केही ठूलो काम गर्नेछौँ। तिमी फर्किएपछि पछाडिको कोठामा एउटा सानो अध्ययन क्षेत्र स्थापना गर्ने सोचमा थिएँ। तिमीले सहरबाट नयाँ विचारहरू ल्यायौ, म मेरा विगतका अनुभवहरू साझा गर्नेछु। कुराकानी जारी रह्यो। उसले आफ्नो बाल्यकालका कथाहरू सुनायो, कसरी ऊ र बुबा खेतमा भेडा र बाख्रा चराउनुहुन्थ्यो, कसरी तिनीहरू रातमा छतमा सुत्थे र ताराहरू गन्थे। मैले उसको पिठ्यूमा टाउको राखेर सुन्थे। म उसको मुटुको धड्कन महसुस गर्न सक्थे। हामी घर पुग्दा साँझ परिसकेको थियो। आमाले मलाई अँगालो हाल्नुभयो, बुबाले मेरो टाउकोमा हात हल्लाउनुभयो, तर काकाले सबैलाई रोके, पहिले उसलाई आराम गर्न देऊ, ऊ थाकेकी छे। उसले मेरो झोला आफै उठायो र मलाई मेरो कोठामा लग्यो। उसले आफै कोठा सफा गर्यो, नयाँ चादरहरू, मेरो मनपर्ने रङका पर्दाहरू र टेबलमा रहेको सानो फुलदानमा गाउँका फूलहरू। छोरी, हेर, मैले तिम्रो लागि सबै कुरा तयार पारेको छु। अब तिमी आराम गर्न सक्छौ। म बाहिर बसेर तिम्रो पर्खाइमा बस्छु। मैले उसको हात समाते। काका, यो घर रिया बिना अधुरो लाग्छ। उसले मेरो औंलाहरू निचोरेर मुस्कुरायो। उसको आँखा मेरो आँखा जस्तै चम्कियो। हामी सबैले सँगै खाना खायौं। आमाले रोटी पकाउँदै भन्नुभयो, पुनम, काका दिनभरि तिम्रो बारेमा सोच्नुहुन्छ। खानापछि सबैजना आ आफ्नो कोठामा गए, तर काकाले मलाई टेरेसमा बोलाउनुभयो, आऊ छोरी, केही बेर बसेर ताजा हावा पियौं। हामी दुवै टेरेसमा रहेको खाटमा पल्टियौं। ताराहरू चम्किरहेका थिए, हल्का चिसो हावा। काकाले आफ्नो पुरानो सुर्तीको बट्टा निकाले। उसले सानो तान्यो र मलाई हेर्दै भन्यो, पुनम, तिमी अब ठूलो भइसक्यौ। तिम्रो मनमा के भइरहेको छ मलाई भन। तिम्रो सपना के हो? मैले उसलाई सबै कुरा भने। म शिक्षक बन्न चाहन्छु। म गाउँका केटाकेटीहरूलाई अंग्रेजी र विज्ञान सिकाउन चाहन्छु, ताकि जब तिनीहरू सहर जान्छन् तिनीहरूले आफ्नो गाउँ सम्झुन्। उसले मेरो हात आफ्नो हातमा लिएर सुन्यो। उसको औंलाले मेरो औंलासँग खेलिरहेको थियो। छोरी, यो ठूलो कुरा हो। भोलि हामी सँगै सुरु गर्नेछौँ। म तिम्रो लागि त्यो पुरानो भण्डारण कोठा सफा गर्नेछु। हामी त्यहाँ टेबल र कुर्सीहरू राख्नेछौँ। हामी किताबहरू ल्याउँछौँ। हामी घण्टौंसम्म त्यहाँ बस्यौं। उसले योजना बनाउँथ्यो, कसरी उसले हरेक बिहान 8 बजे बच्चाहरूलाई बोलाउने, म कसरी नयाँ खेलहरू सिक्ने। उसले कथाहरू सुनाउने गर्थ्यो। कहिलेकाहीँ उसले मेरो काँधमा हात राखेर भन्थ्यो, तिम्रो विचार उत्कृष्ट छ, तिमी जस्तै स्मार्ट। म उसको कुरामा हराउने गर्थे। कुरा गर्न झुक्दा उसको न्यानो सास मेरो कानको नजिक थियो। रातको घन्टी बज्यो। त्यसपछि उसले भन्यो, अब सुत्न जाऊ छोरी, भोलि।
बिहान काम सुरु हुन्छ। म उठे। उसले मलाई फेरि अँगालो हाल्यो, यसपटक अलि लामो। उसको ओठ मेरो निधारमा अड्कियो। तिमी मेरो संसार हौ पुनम। जब म कोठामा आएपछि मेरो मुटु धड्किरहेको थियो। म सोचिरहेको थिएँ कि यो प्रेम हो कि अरू केही, तर मैले सोचे यो काका हो, माया उहाँले त्यही गर्नुहुन्छ। जब म उठे, काका पहिले नै भण्डारण कोठामा काम गरिरहनु भएको थियो। म पनि भित्र गएँ। हामीले पुरा दिन सँगै बितायौं, पुराना इँटाहरू हटाउँदै, झाडु लगाउँदै र भित्तामा चक डिजाइनहरू कोर्दै। जब म पर्दा लगाउन माथि चढे, काकाले मलाई तलबाट समातेर स्थिर गराए। उहाँका हातहरू मेरो कम्मरमा कसिएका थिए। लड्नु हुँदैन छोरी, म यहाँ छु। उहाँको निधारबाट पसिना चुहिरहेको थियो। जब म तल ओर्लिएँ, उहाँले मलाई एक गिलास पानी ल्याउनुभयो। पिउनुहोस्, तपाईँको अनुहार रातो भएको छ, रातो गोलभेडा जस्तै। हामी दिनभरि यसरी हाँस्यौं र यसरी कुरा गर्यौं। साँझ जब कोठा तयार भयो, हामी दुवै भुइँमा बसेर हेरिरह्यौं। उहाँले भन्नुभयो, अब हामीले यसलाई पुनम चाचा लर्निङ कर्नर नाम दिनुपर्छ। मैले मेरो टाउको उसको काँधमा राखे। तपाईँ बिना यो नाम अधुरो छ चाचा। त्यो दिनपछि यो दिनचर्या सुरु भयो। हरेक बिहान हामी 7 बजे उठेर कोठामा जान्थ्यौं। केटाकेटीहरू आउँथे, म तिनीहरूलाई पढाउँथे। चाचाले तिनीहरूलाई कथाहरू सुनाउनुहुन्थ्यो। एक दिन एउटा सानो केटा राज उसको पेन्सिल भाँचिएको कारण रोइरहेको थियो। चाचाले तुरुन्तै आफ्नो खल्तीबाट नयाँ पेन्सिल निकाले र भने, ठूलो यो लेऊ, तर भोलिदेखि तिमीले आफ्नो पेन्सिल तिखार्न सिक। त्यसपछि उसले मलाई हेर्यो र मुस्कुरायो, पुनम तिमी पनि सिक, सबै कुरा आफैले सम्हाल्दै। यो सामान्य कुरा थियो, तर उसको आँखाले मलाई हेरिरहेको थियो, मानौ तिनीहरूले गहिरो कुरा भनिरहेका छन्। दिउँसो जब बच्चाहरू टाढा जान्थे, हामी दुवै एक्लै हुन्थ्यौं। ऊ टेबलमा बसेर नयाँ किताबहरूको हिसाब लेख्थ्यो। म उसको नजिकै बसेर उसलाई भन्थे। कहिलेकाहीँ उसले मेरो कपालमा हात हाल्थ्यो, छोरी तिम्रो कपाल रेशम जस्तै नरम छ। म लजाउँथे तर केही भन्दिनथे। एक दिन जब हामी किताबहरू मिलाउँदै थियौं, मैले एउटा पुरानो फोटो एल्बम भेट्टाएँ। त्यसमा काकाको युवावस्थाको फोटो थियो। धेरै जोरदार मुस्कुराउँदै मैले भने, काका तपाईँ धेरै सुन्दर हुनुहुन्थ्यो, त्यसो भए तपाईँले किन विवाह गर्नु भएन? उसले बिस्तारै मलाई हेर्यो। उसको हातले मेरो हात छोयो। छोरी, म विवाह गर्न चाहन्थे, तर मेरो मन अरू कसैमा अड्किएको थियो। म उसलाई भेट्न सकिन। उसको आवाजमा पीडा थियो। म उसको नजिकै टाउको राखेर बसिरहेँ। उसको सास मेरो घाँटीमा थियो। ऊ कुरा गरिरह्यो र म उसको पुराना कथाहरू सुनिरहेँ। त्यो दिन हामी 3 घण्टा त्यहाँ बस्यौं, केवल कुराकानी, केवल निकटता। रातमा पनि हामी छतमा गएर कुरा गर्यौं। पुनम, जब तिमी ठूलो हुन्छौ तिमीले मलाई बिर्सने छैनौ हैन? र मैले उसको काखमा मेरो टाउको राखे। कहिले होइन काका, तिमी मेरो लागि सबै थोक हौ। महिनौ बित्यो। हाम्रो सिकाइ कुना गाउँमा प्रसिद्ध भयो। मानिसहरूले आफ्ना बच्चाहरूलाई पठाउँथे र तिनीहरू आफै सुन्न आउँथे। एक दिन गाउँको प्रमुख आएर भने, राजेन्द्र भाइ, तिमी दुवैले केही अद्भुत काम गरेका छौ। काकाले मेरो हात समातेर भने, यो सबै पुनमको कारणले हो, उनको साहसको कारणले। प्रधानाध्यापक गएपछि उहाँले मलाई आफ्नो काखमा लिनुभयो। कसिलो छोरी, तिमीले मलाई नयाँ जीवन दियौ। उनको शरीर मेरो शरीरसँग पूर्ण रूपमा गाँसिएको थियो, तर मलाई थाहा थियो कि यो खुसीको प्रेम मात्र हो। त्यसपछि एक बिहान उसले मलाई आफ्नो कोठामा बोलायो। उसले ढोका बन्द गर्यो र मलाई बस्न लगायो। मेरो मुटु धड्किरहेको थियो। के हुनेवाला छ भनेर सोच्दै उसले कागजहरू भएको बाकस निकाल्यो। पुनम छोरी, यो हेर, मैले सहरमा 6 महिनाको शिक्षक तालिम कोर्स बुक गरेको छु। पैसा म 2 वर्षदेखि गोप्य रूपमा बचत गर्दै आएको छु र तिमी आरामदायी हुने सानो कोठा पनि फेला पारेको छु। तिमीलाई बसोबास गर्न मद्दत गर्न म पहिलो महिना तिमीसँगै जान्छु। मैले ठूलो आँखाले हेरे। उसले भन्यो, छोरी, म तिमीलाई मेरी छोरी मान्छु। तिम्रो सपना मेरो सपना हो। जा, पढ र फर्केर गाउँ बदल। म रोएँ। मैले उसलाई अँगालो हाले। उसले मेरो ढाड रगड्यो। नरौ छोरी, यी खुसीका आँसु थिए हो। त्यस दिनदेखि सबै कुरा परिवर्तन भयो। मैले महसुस गरेँ कि मेरो काकाले मलाई माया गर्नुहुन्छ भन्ने सोच्नेहरू गलत थिए। यो साँचो प्रेम थियो, बुबाको जस्तै। म सहर गएँ, मेरो कोर्स पूरा गरेँ र मेरो काका पहिलो महिना मसँगै बस्नुभयो। उहाँले मलाई हरेक दिन स्टेसनमा छोड्नुहुन्थ्यो। हामी राति फोनमा कुरा गर्थ्यौं। म फर्कँदा म शिक्षक भइसकेको थिएँ। गाउँमा एउटा ठूलो स्कुल खुलेको थियो। काका अझै पनि मसँगै हुनुहुन्छ। अनि साथीहरू, अन्तमा यो कथा यस्तो छ कि यो सुनेपछि पनि मानिसहरूले भन्नेछन्, वाह पुनम, यो साँच्चै पवित्र सम्बन्ध हो। तर सुरुवातले मेरो मन जित्यो। अब म शिक्षक हुँ। म बच्चाहरूलाई पढाउँछु र हरेक बच्चालाई भन्छु, तिमीहरूको काका जस्तो कोही छैन। यो मेरो सम्पूर्ण कथा थियो, हृदयबाट लेखिएको। तपाईलाई कस्तो लाग्यो मलाई भन्नुहोस्। साथीहरू, यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, यसलाई सेयर गर्नुहोस् र भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।